आजको भिडियो स्याङ्जा जिल्लाको एमालेको सचिव पद्मा अर्याल नामको एउटा चुडेलनीलाई म बनाउँदैछु। सबक सिकाउनु पर्नेछ अरे अनि बालेन शाहलाई, अनि जिम्मेवारी पढाउनु पर्नेछ अरे। यस्ता गवार पाखण्डी लुट्ने ठाउँ पाए गु पनि उठाउने पद्मा अर्याल स्याङ्जा जिल्लाकी के भन्छ अरे सचिवनी एमालेकी। एउटा कुरा चाहिँ नि पद्मा अर्यालजीलाई मैले के भन्छु भने, मुख हेर्दा पनि चुड्याल जस्तो र बानी बेहोरा पनि तिमी एमालेमा नि जहाँ जे देखे थुकले टिप्ने, देशको लागि चाहिँ नि यो ठुला कुरा नगर्दा हुन्छ तिमी एमालेको शाखा सन्तानले जो, किनभने तिमी पापी एमालेहरूले गर्दाखेरि म जन्मेदेखि मेरा बुवा आमाले एमालेमा भोट हाल्दै शाखा सन्तानले भोट हाल्दै आएको, आजसम्म त्यो भोटको दुरुपयोग गर्दाखेरि नि तिमीहरूलाई काटेर भौवाले पनि नि त्यो चाहिँ नि बदला हिसाब किताब पुरा नहुने जस्तो यति दिमागमा चढेको छ क्या पद्मा अर्याल चुडेल। अनि चाहिँ नि बालेन शाहलाई पाठ पढाउने हो भने कसरी पाठ पढाउने? तिमीहरूले नेपाली जनताका छोराछोरीलाई के भन्छ अरे हक अधिकार माग्न जाँदाखेरि एमालेको चाहिँ नि सरकार, काङ्ग्रेसको सरकार, तिमीहरू त हत्यारा गोली ठोकेर बाटामा रगताम्य बनाउने अपराधीको ग्याङले बालेन शाहलाई चाहिँ नि के को चाहिँ नि तिमीहरूले पाठ पढाउनु पर्ने? तिमीहरूको पाठ कसले लिन्छ बे? तिमीहरू जस्तो कुहेको एमाले, गन्दगी एमाले, लुटेरो एमालेको ग्याङ, हत्यारा एमालेको ग्याङले अनि चाहिँ नि बालेन शाहलाई पाठ पढाउनुको मतलब के पाठ पढाउने हो? मान न नेपाली जनतालाई जो भन न, हामीले एमाले जन्मेदेखि पुज्दै आएको बहिष्कार लात्ताले कुचेर थुकेर बहिष्कार गरे मैले भने तिमीहरूले बालेन शाहलाई चाहिँ नि पाठ पढाउने चाहिँ नि तिमीहरूको औकात छ? हँ? के जम्मै जाने बुझेका तिमीहरू थियौ भने 35 वर्षसम्म देशलाई खाल्टामा हाल्नुको मतलब के हो? देश बेचेर। यसो सुनाम न, सुन्न पाऊँ न हामीले। यो चुडेलनी थिए, मेरो भिडियो देखाइदिनु होला है साथी हो। चुडेलनीलाई नि के भन्छ अरे, म स्याङ्जाको मान्छे हो, स्याङ्जा जिल्लाबाट चाहिँ नि मैले भने नि म 40 क्रस गरेको मान्छे हो। म जन्मेदेखि एमाले यहाँ भोट ठप्का लगाउँदै आएको मेरो मातापिताहरू शाखा सन्तानले, त्यसको हिसाब किताब चाहिँ नि यसले मलाई देउस्रो हुन्छ क्या यो चुडेलले। किनभने हामीले भोट दिएर आजसम्म देशमा नचाहिँदो चाहिँ नि गरेर फैलाएको मान्छेहरूले न्युज भन्ने हो भने एउटा मान्छेको एउटा मन्त्रीको गतिलो छैन काङ्ग्रेस एमाले माओवादीहरूको। अनि यस्ता नाथे, यसको त गिरेबन्धुमा पनि यसको ठुलै घोटाला न्युज सुनेको सुनै गर्छु। गिरेबन्धुको चाहिँ नि जब छानबिन हुँदा नि यो पद्मा अर्याल नामको चुड्याल मुख हेर्दा पनि चुड्याल जस्तो, बेहोरा त्यस्तै किचकन्डी चाहिँ बोलेको जो काच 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 गरेर भाषण गर्ने एउटा तरिका पनि छैन। अनि चाहिँ नि उसले पाठ पढाउँछ अरे बालेन शाहलाई। एउटा चाहिँ नि आफूलाई साथ दिएको जनतालाई त एउटा इज्जत गर्न नसक्ने पाखण्डी यो पद्मा अर्याल नामको चाहिँ नि चुडेल, एमालेको चाहिँ नि गन्दगी चाहिँ नि किडाहरू सिकाउँछौ बालेन शाहलाई, रवि लामिछानेलाई तिमीहरूले। अब तिमीहरूलाई लिएर गएर खाँच्ने दिन आउँदैछ, धेरै चुरीफुरी झिक्न पर्दैन। गिरेबन्धु टी स्टेटको छानबिन हुँदाका दिन नि पदुमा पदुवै अर्यालको नि जान्छ हिसाब किताब, कहाँबाट सास निस्किने हो, कहाँबाट पात निस्किने हो। सबर सिकाउनु पर्यो भन्नको मतलब के हो? त्यो सबर सिकाउने भनेको त त्यो सबर सिकाउनुको मतलब के हुन्छ थाहा छ? पाठ पढाउने त ठिकै छ, पाठ पढाउने छ, त्यस्ता कुहिएका एमाले गन्दगीले सबर सिकाउनु पर्छ मतलब के हो? त्यसलाई सजा दिनुपर्छ अथवा त्यसलाई चाहिँ नि ठोक्नुपर्छ, मतलब चाहिँ नि सबरमा त्यस्तो जान्छ। यसले सबर सिकाउँछ अरे, किनभने मान्छे मार्न त एमाले त माहेर हो नि। यसको बाउ केपी शर्मा ओली धर्मप्रसाद ढकाललाई चाहिँ नि बञ्चराले चिरेर ठुलो मान्छे रहेछ। धर्मप्रसाद ढकालको स्टोरी बाहिर गएर खोजेर हेरेको त राम्रो व्यापारी ठुलो मान्छे रहेछ। चोर्न लुट्नलाई के के गरेको थियो कि पाएन होला, त्यसलाई मारेर मारो जेल बसेर आएको हत्यारा केपी शर्मा ओली, यसको नाइके एमालेको नाइके, अनि चाहिँ नि सङ्गुत गरेर उही केपी शर्मा ओलीसित उठ्ने बस्ने गरेको नाथे। अनि चाहिँ यसलाई स्याङ्जाको भनेर हामीले चाहिँ नराम्रो मान्छेलाई पनि सम्मान गर्नुपर्ने हो नाथे। देशमा विकास खोलात्तसित केही जात छैन। आजसम्म चाहिँ नि दिएको भोटको हिनामिना गरेर नेपाली जनताको भोटको कदर छैन। सबर सिकाउन आयो कि बडा आइयर ए चुड्याल्नी। यसलाई ट्याग गरेर ट्याक्क यथिम पुर्याइदिनु होला क्या स्याङ्जातिरको मान्छेले मेरो भिडियो। अरू कुरा मलाई केही भन्न छैन।
हाम्रो चाहिँ नि बुवा आमाले आजसम्म 40 वर्षसम्म चाहिँ नि जब एमाले उदायो तबसम्म भोट दिएको, त्यसको हिसाब किताब मैले यो चुड्याल्नीसित माग्छु, किनभने स्याङ्जाकी चुड्याल्नी यो होइन एमाले कि अरू कोसित माग्ने? ठुला कुरा त यसले गर्छ, त्यसको हिसाब किताब चाहियो। जाबो कुपु गलेङबाट चाहिँ नि चापोट जाने बाटो 5 किलोमिटर चाहिँ नि पिच भए छैन, 30 वर्षबाट क्रस गरेर त्यो बाटो बनेको। नाथे एउटा चाहिँ नि खुबी, मान्छेमा खुबी हुनुपर्छ काम गर्न। चुडेल किचकन्डी चाहिँ क्याच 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 बोलिरहेकी छ, त्यहाँबाट नेता भागी चाहिँ अर्कालाई बगाएकी छ। बालेन शाहको नि तँलाई जुत्ता बराबर पनि छैनस्, याद राख। स्याङ्जा जिल्लाकी होस्, अरू चाहिँ होइन। हामी त भाइ राम्रालाई राम्रो भन्ने, नराम्रालाई नराम्रो भन्ने हो। झोला बोकेर आजसम्म एमाले जिन्दाबाद भन्दा यिनको गु मुखमा हाल्दिस्। एमालेका सम्पूर्ण चाहिँ नि स्याङ्जावासी एमालेलाई भोट हाल्नेलाई त एमालेको लिडरहरूले अझै ठुला कुरा यिनै 35 वर्ष देश, 35 वर्ष समयमा देश बनाउनु पर्थेन सत्तामा हुँदा लुट्नपट्टि लाएर अब सबर सिकाउँछ यार, यसको थुतुनो सबर सिकाउने जस्तो छ। गन्दगी नाली गटरका किडाहरू एमाले चाहिँ नि कुहिएको एमालेको चाहिँ नि सन्तानहरू। जय बालेन शाह, बालेन सरकार जिन्दाबाद।